नमस्कार है, म फेरि पनि अर्को भिडियो लिएर आएको छु। अब हजुरलाई ज्ञान हाल्नका लागि यो ज्ञानको टाइटल छ यो सृष्टि यति भ्रमित छ। यो मैले बारम्बार भनेको छु यो सृष्टि भ्रम हो भनेर है। यो सृष्टि यति भ्रमित छ कि तपाईँले सोचे भन्दा ठिक उल्टो छ के। ज्ञानले सबै कुरा सिधा देख्छ, अज्ञानले उल्टो देख्छ है। कतिसम्म र कहाँसम्मको भ्रमित छ भने हेर्नुहोस्, भ्रमै भ्रम, हामीले गरेका खाएका कुरा गरेका सबै भ्रमै भ्रम हुन्। हामीले गरेको भ्रमै भ्रममा काम हरिएको हुन्छ, भ्रमै भ्रममा सुतिएको हुन्छ, भ्रमै भ्रममा हिँडेको हुन्छ, भ्रमै भ्रममा यो ढुङ्गो माटो हावा पनि सब भ्रम हो। एउटा भगवानको सत्य भनेको एउटा भगवानको ओरिजिनल स्वरूप जो ओमकार जीवित आवाज मात्र सत्य, अरू केही पनि सबै असत्य हो है। अब त्यहाँ माथि भ्रमित र यस्तो भ्रमित अनि घमण्ड र अहङ्कार कहाँसम्म हुन्छ भने तपाईँले आफूले आफूलाई छ नि म मान्छे हुँ भनेर हिँड्नुभयो भने त्यो घमण्ड हो, बुझ्नुभयो नि। त्यो हेर्दाखेरि के देखिन्छ भने म मान्छे हुँ, म मान्छे भएर मान्छेले मान्छेलाई नभने के हुन्छ भन्दाखेरि त्यस्तो आश्चर्य लाउँछ। म ब्रह्म हुँ भन्ने हो क्या हामीले त, म ब्रह्म हुँ भनेर हिँड्नुपर्छ। हेर्दाखेरि फेरि बाहिरबाट म ब्रह्म होइन, ब्रह्म भनेको त सृष्टि गर्ने हो, सृष्टि गर्नेलाई म ब्रह्म कसरी भनौँ भन्ने हुन्छ। हामी ब्रह्म भनेको एक भगवान बाहेक अरू कोही पनि जीवित छैन, बाँकी सब अस्तित्व भएको छोराछोरी हौँ। ब्रह्म भनेको प्रथम सुपुत्र अनि हामी सबै छोराछोरीको क्याटेगोरीमा पर्छौँ क्या। ब्रह्म विष्णु महेश्वर भनेको एक भगवानको ब्रह्म स्वरूप पुत्र स्वरूप, अनि महादेव स्वरूप चाहिँ भेष बदलेको स्वरूप भगवान विष्णु आफैको, अनि भगवान विष्णु चाहिँ ड्याडी स्वरूप है। भगवान महादेव पनि ड्याडी नै हुनुहुन्छ, तर भेष बदलेको अवस्थालाई महादेव भनिन्छ, नबदलेको अनि त्यसरी त्रिमूर्ति हुनुभयो होइन। अनि हामी चाहिँ भन्ने भनेको म ब्रह्म हुँ भन्दै हिँड्ने हो क्या, म मान्छे हुँ भन्ने हिँड्ने होइन। त्यतिसम्म उल्टो छ। म ब्रह्म हुँ भनेको घमण्ड होइन, अहङ्कार होइन, म मानिस हुँ भनेको अहङ्कार हुन्छ, त्यस्तो हुन्छ। अझ त्यति मात्र होइन, म नै भगवान हुँ, म नै परमात्मा हुँ भनेको अझ घमण्ड हुन्न, तर म चाहिँ मान्छे हुँ, भगवान छुट्टै हो भनेर हिँड्नु घमण्ड हुन्छ के, त्यस्तो उल्टो छ। त्यही भएर हेर्नु धेरै भ्रमै होइन, धेरै होइन, पूर्ण रूपमा सबै भ्रमै भ्रममा हामीले त्यति पनि मेलो पाइएको हुन्न। त्यही भएर सृष्टिको बारेमा बुझ्न पर्छ। तपाईँले जीवन हो, तपाईँको जीवन हो, जीवन सम्बन्धी बुझ्ने हो क्या सबभन्दा ठुलो कुरो। तपाईँले तपाईँको जीवनमा तपाईँ त्यसै खाने मात्र, बिहान उठ्ने खाने, अनि टोइलेट गएर हग्ने, अनि फेसबुक मात्र चलाउने, ट्विटरै चलाउने, टिभी हेर्ने, अनि बाहिर जाने साथीभाइसँग गफ गर्ने, यसो कोही मान्छे आयो भने नमस्ते गर्न जान्ने, अनि अलिअलि पढेको स्कुलमा गएर सरहरूलाई नमस्ते गर्ने, साथीभाइसँग गफै गर्ने, रौसी खाने नखानेले गफै गर्ने, हेलो हेलो सबै ठिक छ नि होइन, फलाना ठाउँ घुम्न जाऊँ र बसौँ, फलाना यो हेरेको भन्ने, अनि बेलुका आउने सुत्ने, त्यति होइन क्या। चिन्तन गर्ने गर्नुहोस् अलिकति, सही ठाउँमा समयको सदुपयोग गरेर अब स्वर्ग जाने कसरी, धर्म गर्ने कसरी, धर्मको बाटो हिँड्ने कसरी, धर्म भनेको के हो, भगवान को हुनुहुन्छ, किन जन्म दिनुभयो, के का लागि जन्म दिनुभयो, त्यो बुझ्न जरुरी छ। जीवनलाई बुझ्नुहोस् पहिला। जब तपाईँले जीवन नै बुझ्नु भएन भने पिएचडी पढेर के हेर्नु, पिएचडी पढेर बाबुराम भट्टराईले मान्छे गएर मारो 17,000, हेर्नुहोस् त बुद्धिको थोपो, बुद्धिको थोपो नभएपछि देशमा क्रान्ति गर्छु भनेर हिँड्छ मान्छेले, अनि नर्क जाने देशमा क्रान्ति गर्ने मान्छेहरू त बुद्धि कलियुगमा मान्छेको बुद्धि यतिसम्म भ्रष्ट हुन्छ कि है। जङ्गलमा गएर मान्छे मार्दाखेरि केही हुन्न भन्ने सोचेको छ। बुद्धि भ्रष्ट भनेको त्यही हो। पिएचडी पढेर के गर्ने, तपाईँको आदर्श पुरुष प्रचण्ड, प्रचण्ड सबको बुद्धि भुटेर हिँड्ने प्रचण्ड है। बुद्धि भुटेर हिँड्दाखेरि तपाईँ चाहिँ बुद्धि भुटिने, जिन्दाबाद जिन्दाबाद भनेर हिँड्ने। अब म घाँटी सुकाइ सुकाइ कराउने के, बौला पागल, म पागल, म बौला, म पाखण्डी, म घमण्डी, म अहङ्कारी, म तपाईँको दुश्मन है। त्यही भएर राम्रोसँग आँखा खोल्नुहोस् है। मैले बाजेको बाजे गरेर यस्तो भइछ है। मलाई तपाईँ, म चाहिँ झर्केको, रिसाएर भन्दा पनि झर्केको तपाईँले नसुनेको देखेर है। त्याग ठुलो हो, भगवानको खोजी ठुलो हो के। तपाईँ नेताको भजन, नेताको पछि, नेता तपाईँ भगवानको पुत्र भएर भगवान बन्न खोज्ने हो, नेताको पछि लागेर हिँड्ने हराउने होइन क्या। यही पृथ्वीमा त्यत्रो त्यत्रो माथिपट्टि जाने अवसर हुँदा बित्तिकै यही पृथ्वी नै भीषण आनन्द हो भनेर यसैमा बोल्ने। यो 100 वर्षको जीवन, उहाँ 1700 शङ्ख वर्षको जीवन दिएको छ, स्वर्ग दिएको छ, अनि यही भीषण आनन्द हो। अब मलाई यहाँभन्दा केही चाहिन्न, मरेपछि जेसुकै होस् कसैले देखाएको छैनन्, बालै मतलब छैन भनेर हिँड्ने। अब त्यस्तो गर्ने होइन है। तपाईँ एउटा बच्चो हुनुहुन्छ मेरो लागि, एउटा बच्चो। म भनेको म मेरो अगाडि तपाईँले बुझेको र मैले बुझेको त तपाईँ बच्चो क्या, यत्रोको बच्चो जस्तो लाउँछ मलाई, बच्चो बालक, केही नबुझेको बालक जस्तो। त्यही भएर सम्झाएको सम्झाइछु है, घरि बाँच्छु घरि हाँस्छु, तपाईँलाई सम्झाएको सम्झाइछु, तपाईँको बुद्धि देखेर भ्रष्ट भएको देखेर है, मान्छे देखेर। पिएचडी पढेको छ मान्छे, सधैँभरि फर्स्टको फर्स्ट भयो अरे बाबुराम भट्टराई भन्ने है। इन्डिया गएर टपेको टपे टपेको टपे गएर जिन्दगी सेकेन्ड भएकै छैन रे। उसको बुद्धि कस्तो हो भने जङ्गलमा गएर मान्छे मारेर देशमा क्रान्ति गरेर राजा फाल्ने रे। राजाले देशमा देश र जनताको कल्याण गर्ने, राजालाई जोगाउने, देशलाई जनतालाई रक्षा गर्ने, बाहिरी शक्तिबाट आक्रमण गरेर जोगाउने नै राजाले हो। राजालाई जति जनताको माया कसैलाई हुन्न। यो ब्रह्माण्डमा नै सबैभन्दा धेरै माया गर्ने कसले हो तपाईँलाई थाहा छ? सबैभन्दा धेरै माया नि भगवानले। त्यसपछि तपाईँको मुक्ति र आनन्दको लागि सधैँभरिको बाले आमाले तपाईँलाई त 100 वर्ष माया गर्ने हुन् गरे पनि, तर तपाईँलाई जिसस क्राइस्ट सधैँभरि माया गरेर स्वर्ग तार्ने जिसस क्राइस्ट हुनुहुन्छ, बुझ्नुभयो नि? अनि पछि गएर कल्की अवतार आउनुहुन्छ, अनि उहाँले हो तपाईँलाई माया गरे। अनि त्यसपछि तपाईँलाई माया गर्ने कसले हो? अनि त्यसपछि माया गर्ने अर्को को छ? मैले भर्खरै भने थिएँ बिर्सेँ। ए त्यसपछि माया गर्ने तपाईँको देशको राजाले माया गर्छ तपाईँलाई, जनताले, बुझ्नुभयो नि? राजाले हो त्यसपछि माया गर्ने। अरू त भन्नाले बा आमा पनि भन्न सकिन्छ, तर माया राजाले जनताको माया त्यति धेरै हुन्छ क्या राजालाई। जनता भए नै ऊ राजा हुने हो, देश बच्यो भने नै ऊ राजा हुने हो। त्यही भएर उसलाई देशको पनि माया लाउँछ, जनताको पनि माया लाउँछ। प्रधानमन्त्रीको के हुन्छ, यिनीहरू 5 साल प्रधानमन्त्री हुने हुन् त्यही बेला कुम्लाउने हो, 5 साल मन्त्री हुने हुन् त्यही बेला कुम्लाउने हो। मजाले माया साया एक रति हुन्न, स्वार्थ, केवल स्वार्थ, आफू त्यहाँ गएर बेला लुटेर आफ्नो जीवनको उन्नति प्रगति गर्ने हो। केवल आफ्नो जीवन कसरी उन्नति हुन्छ, कसको दिमाग भुटेर हुन्छ, कसको दिमाग वास गरेर हुन्छ, कसलाई दिमाग भुटेर आफ्नो उन्नति प्रगति हुन्छ, त्यो भनेको नेता हो। कुनै कल्याणकारी अहिलेको नेता छैन। नेता हुन पर्ने कल्याणकारी मान्छे हो, कल्याण र स्वर्ग जाने प्रयत्न गर्ने हो नेताले है। स्वर्ग गएर अझ माथिल्लो तहमा जान पाइयोस् भनेर जाने हो, स्वर्ग जाने त प्रयत्न गर्ने हो। तर नेता अहिलेको नेता के भयो भने दिमाग भुट्ने, तपाईँको दिमागलाई भुट्ने, अनि तपाईँको दिमाग भुटेर के भनेर लगाइदिने, मान्छे मार्नु राम्रो हो किनभने सामन्ती हुन्, ती सामन्तीलाई मार्नु राम्रो हो, राजा खतम हो, राजालाई तलब दिनुपर्छ, राजालाई तलब दिनुपर्छ भनेपछि मान्छे के हुन्छ, कौवाले कान ल भने जस्तै ओ राजालाई तलब दिन पर्दो रहेछ, राजालाई तलब दिन पर्दो रहेछ भन्छ है। अहिले आएर बुद्धि भुटेर के हो हेर्दाखेरि राजालाई तलब दिएको जम्मा 4 लाख महिनाको 4 लाख हो। अहिले एउटा सांसदले 4 लाख खान्छ, प्रदेशमा 100वटा 200वटा सांसद हुन्छन् है, केन्द्रमा कतिवटा सांसद हुन्छन्। त्यत्रो दिमाग त्यत्रो बुद्धि भुटेको अझसम्म पनि थाहा पाएको छैन तपाईँले है। तपाईँको दिमागको आँखा खुलेकै छैन अहिलेसम्म पनि है। बुद्धि भुटेर अनि राजालाई फालेर राजाले केही नै गरेको थिएन, जनताको रक्षा गरेर बसेको थियो। राजा भनेपछि भ्रष्टाचार हुन्थेन, डराउँथे, सातो पुत्लो जान्थ्यो। अहिले प्रधानमन्त्री नै भ्रष्ट छ भनेपछि त्यही प्रधानमन्त्रीको चाप्लुसी गर्ने मन्त्री हुन्छ, अनि प्रधानमन्त्रीलाई त्यो मन्त्रीको माया लाउँछ, त्यो मन्त्री नभए त्यो प्रधानमन्त्री हुन्न, त्यो प्रधानमन्त्री नभए त्यो मन्त्री हुन्न, अनि दुईटाले एक आपसमा माया पिरती, अनि माया प्रीतिले माया प्रीति, तपाईँको बुद्धि ध्वस्त है। आँखा खोल्नुहोस् है, कति खोल्ने हो, बुद्धिको थोपो नबसेर भ्रष्ट बसी त जति खोले नि खोलिँदो रहन्छ के। भ्रष्ट भनेको यही हो। आँखा खोल्नुहोस्, त्यही भएर सम्झाउन सम्झाएको छु, आँखा खोल्नुहोस् है। बुद्धिलाई घुवाइ रुवाइ रुवाइ घुमाउनु, चाहे त्यो जोसुकै नै त्यो किन नहोस्, रवि लामिछाने नै किन नहोस्, के नै गर्ने हो रवि लामिछानेले, के अर्छ, के नै अर्छ आएर के नै गर्नुहुन्छ उहाँले तपाईँलाई, के गर्नुहुन्छ? धेरै भने 1000वटा स्कुल खोल्नु होला, 10,000वटा स्कुल केही भयो, चिप्लो बाटो बनाउनु होला केही भयो, अहिलेको बाटो हिँडेर के भइछ, यति खर्च बाटो भएर के अरू के चाहियो, धुलो धुवा उड ठिकै छ, के भइछ अलिअलि, अब स्वर्ग गइहालिन्छ भजन गरेर, कल्की अवतार आउने बेला भइहालिन्छ। अब मर्ने भनेको 12-15 हजार वर्ष, अब विश्वयुद्धमै मर्नुहुन्छ, अनि छानिएर 12-15 वर्ष मर्ने हो, अब गइहाले भइहाल्छ, अरू के नै पो हुन्छ र, के नै हुन्छ र, के उन्नति त्यही भ्रष्टाचारीलाई, त्यो भ्रष्टाचारीलाई कारवाही कति 20-30वटा 40 जनालाई भ्रष्टाचारीलाई कारवाही होला। एउटा भ्रष्टाचारीले 1 अरबै खर्च अर्यो रहेछ, भ्रष्टाचार अर्यो रहेछ भने पनि 40 अरब भ्रष्टाचारीले 40 जनाले 40 अरब भ्रष्टाचार, 40 अरब तपाईँको 3 करोडमा भाग गर्नु, तपाईँको भागमा कति पर्यो, 100 रुपियाँ 200 रुपियाँ अथवा 3000 पर्यो। अब 3000का लागि तपाईँ जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद कति दिन चिन्ह, 3000 रुपियाँ तपाईँको भागमा खोसियो भनेर जिन्दाबाद हिसाब गर्नु है, हिसाबै हिसाबको सृष्टि हो, हिसाब गरेर हिँड्नुहोस् है। 3000का लागि जिन्दाबाद मुर्दाबाद हेर्नु, सत्य धर्म र न्यायका लागि लड्नु है, हिसाब गरेर बुझेर स्वर्ग जाने प्रयत्नका लागि लड्नु के, तपाईँ स्वर्ग जाने प्रयत्नका लागि लड्नु, सत्यको लागि लडेपछि सत्ययुगमा तरिन्छ अनि स्वर्ग गइन्छ, नत्र भने नर्क हो जाने। आँखो खोल्दिन्छु, खोले खोल्नु, नखोले नखोल्नु, सबै कुराहरू त्यही हो है। त्यही भएर अहङ्कार कतिसम्मको के हुन्छ है, मैले अघि नै भनिदिएँ है, हामी म भगवान हुँ भगवान हुँ भनेर हिँड्नु चाहिँ घमण्ड होइन, तर हामी चाहिँ घमण्ड भगवान होइन म मान्छे हुँ मान्छे हुँ भनेर हिँड्नु घमण्ड हुन्छ। त्यस्तोसम्म छ यो सृष्टि, त्यतिसम्मको छ क्या, उल्टो छ, ठ्याक्क उल्टो छ भने सृष्टि उल्टो होइन, हामीमा ज्ञान चाहिँ त्यस्तो उल्टो छ कि हामीमा त्यति।